तपाईँ केपी शर्मा ओलीसँग चुनाव पछि मिलेर जान सक्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
म कहीँ पनि देख्दिनँ, कहीँ पनि म त्यस्तो किनभने जबसम्म उहाँले हिजो शक्तिमा हुँदा झन्डै दुई तिहाईको सरकारको नेतृत्व गरेको बेलामा पार्टीको बैठक बस्दा बस्दै बसिराखेको छ बालुवाटारमै, पार्टीलाई जानकारी नै नदिइकन संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्नुभयो, एक पटक होइन दुई पटक।
क्लियर कट बताउनुहोस् है जनतालाई।
त्यसको बारेमा उहाँले मैले अपराध गरेँ भनेर जनताको अगाडि क्षमा याचना नगरेसम्म केपीसँग कुनै खालको समीकरण हुन सक्दैन।
तर अपराध त प्रचण्डले गर्नुभयो, आफ्नै सरकार ढलाएर शेरबहादुर देउवासँग मिल्नुभयो, अब आरोप छ तपाईँमाथि।
अब के को आफ्नो सरकार,
शेरबहादुर देउवालाई प्रधानमन्त्री तपाईँले बनाइदिनु भयो।
अब सरकार उहाँले संविधान मिच्नुभयो, प्रतिक्रान्तितिर लान खोज्नुभयो, देशलाई पछाडि धकेल्न खोज्नुभयो। हामी चाहिँ संविधान बचाउने, शान्ति बचाउने, राष्ट्र बचाउनेहरू एक भयौँ। 12 बुँदे समझदारीदेखि विस्तृत शान्ति सम्झौताका सहमत जति शक्ति थियौँ, किन उहाँ 12 बुँदे समझदारीको नेता होइन, उहाँ विस्तृत शान्ति सम्झौताको नेता होइन, उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेता होइन, उहाँ समावेशी समानुपातिकताको नेता होइन। ध्यान रहोस्, मलाई लाग्छ नेपाली जनताले यो कुरा राम्रोसँग बुझिसकेका छन्। माधव कुमार नेपाल हो 12 बुँदे समझदारीको एमालेको नेता, माधव कुमार नेपाल हो, झलनाथ खनाल हो, वामदेव गौतम हो। उहाँहरू अहिले केपीसँग हुनुहुन्न। केपी त त्यसको विरोधी हो, संविधान सभाको विरोधी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधी हो। त्यसकारण उहाँले जब त्यो चाहिँ सबै विघटन गर्नेतिर जानुभयो, त्यसको बारेमा उहाँले जनताको अगाडि क्षमा याचना नगरेसम्म केपीसँग कुनै।